र यहाँ साथीहरूले राख्नुभयो एकताको कुरा, कम्युनिस्टहरूको एकताको कुरा, कमरेड पुष्पलाललाई सम्झिँदै एकताका कुराहरू गरिए। म यस सन्दर्भमा के मात्रै भन्न चाहन्छु भने कमरेड पुष्पलालले भनेको कुरा चाहिँ सही विचार, सही राजनैतिक रणनीति, सही कार्यशैली र आचरणको आधारमा एकता भन्ने कुरा हो कमरेड पुष्पलाल। जसरी भए पनि जस्तोसुकै नामका कम्युनिस्ट नाम साइनबोर्ड गर्यो भने एकता भनेको भए कमरेड पुष्पलाल पुष्पलालै हुनुहुन्थेन। यो कुरा बुझ्न पर्यो। हाम्रो यहाँ साथीहरू कतिपयले बडो एकताका मिठा मिठा कुरा त गर्नुभयो। पुष्पलाललाई साँच्चै सम्मान गर्ने हो भने सही विचार, सही रणनीति, सही कार्यनीति, शैली, संस्कारको आधारमा एकता, त्यसो नहुनेहरूका विरुद्ध सङ्घर्ष भने हो पुष्पलालले। रायमाझीसँग के गर्नुभयो, अरू थुप्रै थुप्रै। त्यसकारण पहिलो कुरा कम्युनिस्ट पार्टीलाई साँचो अर्थमा कम्युनिस्ट पार्टी बनाउनको निम्ति पहिलो कुरा विचार र राजनैतिक कार्यदिशामा एकता कायम गर्नको लागि छलफल, अध्ययन, बहसमा ध्यान दिन पर्यो। एकताका अमूर्त कुराले एकता टिक्दैन, हुँदैन। कम्युनिस्टहरूसँग नै एकता हुन्छ। कम्युनिस्ट विरोधी साइनबोर्ड मात्रै कम्युनिस्ट राखेकाहरूसँग कसरी एकता गरिहाल्यो भने पनि टिक्दैन भन्ने त देखि नै सक्यो नि। म साथीहरू आज बोल्ने साथीहरूले विषय राखेको उहाँहरूको नियतमा मेरो कुनै प्रश्न छैन, म उहाँहरूलाई सम्मान गर्छु र म नै त्यस्तो पात्र हो जसले शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण प्रक्रियाले एउटा उद्देश्य प्राप्त गरेपछि अब आफूलाई समाजवादी भन्ने कम्युनिस्ट भन्नेहरूको बिचमा एकता गरेर जानुपर्छ, बरु केही त्याग गरेर भए पनि भनेर प्रस्ताव राखेर एकता गर्ने पात्रमध्ये म हुँ भन्ने कुरा मलाई लाग्छ कैलाशजीलाई राम्रो थाहा छ। र मैले राखेको त्यो प्रस्तावलाई जनताले अनुमोदन पनि गरे। ठुलो सङ्ख्यामा कम्युनिस्ट कार्यकर्ताहरूले पनि अनुमोदन गरे, तर त्यो एकता टिकेन। किन? 2-3 वर्ष जनतन धकेल धुकुल गरे पनि अन्तत फेरि विभाजनतिर गयो। किन? यो प्रश्नको उत्तर नखोजिकन अमूर्त र आदर्शवादी ढङ्गले एकताको कुरा गरेर एकता हासिल हुँदैन। अनुभवले त्यो सिद्ध गरेको छ पटक पटक, नेपालमा मात्रै होइन विश्वभरि। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट इन्टरनेसनललाई एकताबद्ध किन राख्न सक्नु भएन? केही वर्षपछि छेद विच्छेद किन भयो? पटक पटक अन्तर्राष्ट्रिय गठन गर्नुपर्ने, फेरि विभाजन हुने किन भयो? लेनिनले नेतृत्व गरेको पार्टी पटक पटक विभाजनको दुष्चक्रबाट गुज्रिनै पर्ने परिस्थिति किन बन्यो? किन निकै भयानक बहस र सङ्घर्षको बीचबाट गुज्रिनु पर्यो? यी सबै अनुभवहरूको आधारमा आजको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, उत्पादक शक्तिको विकासको अवस्था, जनताको बीचको उत्पादन सम्बन्ध र त्यसबाट मानिसका बीचको सम्बन्धको अवस्थाबारे सही र वस्तुवादी व्याख्या नगरिकन र त्यसको आधारमा त्यसमा एकता कायम नगरिकन कम्युनिस्ट एकता वास्तविक अर्थमा कम्युनिस्ट एकता हुन सक्दो रहेनछ। यो अनुभव हामी आफैले पनि नेपालमा राम्रैसँग अनुभूत गर्यौँ। मलाई के लाग्छ अहिले फर्केर हेर्दा कमरेड पुष्पलाललाई सम्मान गर्ने हो भने हामीले पहिला वैचारिक निष्ठा, त्यहाँ दृढता, प्रष्ट विचार र कार्यदिशा बनाउनु पर्यो र त्यसको निम्ति अरूसँग सङ्घर्ष गर्नु पर्यो र त्यो सङ्घर्ष अनवरत रूपमा गर्नु पर्यो, केही प्राप्त गर्नको निम्ति होइन, समाज परिवर्तनको निम्ति त्यो सङ्घर्ष बहस गर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामी सबैले भनेका पनि छौँ, कमरेड पुष्पलाल बाचिन्जेल त थुप्रै समूह बनाएका कम्युनिस्ट समूहले गाली बाहेक के गरे कमरेड पुष्पलाललाई?
कोहीले गद्दार भने, यताबाट चिथोरे, उताबाट कोपरे, सताए, सबै भएर सताएको होइन पुष्पलाललाई। अहिले पुष्पलाल बितिसकेपछि बिस्तारै अब पुष्पलाल सर्वमान्य नेता हुनुभयो कम्युनिस्ट आन्दोलनको। आज सबैले गद्दार भन्नेले पनि गल्ती गरिएछ, गद्दार भन्न हुँदो रहेनछ, यो खालि निरङ्कुश तन्त्रका विरुद्ध सबै मिल्नुपर्छ भन्ने रणनीति गलत भन्नु पनि गलत रहेछ भन्नेमा सबै पुगेको देखिन्छ। अस्ति मैले 47औं स्मृतिका दिन भने पनि अब कम्युनिस्ट आन्दोलनको एकता गर्ने लिडर भनेको पुष्पलाल मात्रै, सबैलाई मनपर्ने लिडर पुष्पलाल। बाँचेका जति उसले उसलाई गाली गरेको छ, उसले उसलाई घृणा गरेको छ, उसले उसलाई नङ्ग्याउन खोजेको छ, अर्कोले अर्कोलाई। यी बाँचेका जति त अब को आधारमा त एकता हुनेवाला छैन। बितेका र राम्रो काम गरेका त्यसमा कमरेड पुष्पलाल मात्रै त्यस्तो नेता हो जसलाई अब सबैले सम्मान गर्ने, सबैले, किनकि उहाँको दार्शनिक अध्ययन, मान्यता, उहाँको इतिहासको अध्ययन, मातृसत्तात्मक सत्ता नेपालमा कसरी थियो र विकास कसरी भयो भन्ने बारे गहन अध्ययन इत्यादि, यो सबैको कारणले पुष्पलाललाई हामी सबैले सम्मान गर्छौँ। अब पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर, पुष्पलाललाई नेता मानेर एकताको प्रयास गरौँ। पहिलो कुरा, अरूको आधारमा एकता हुँदैन, अब हुने स्थिति छैन अहिले नेपालमा। गरेर हेरियो हुन्छ कि भनेर मनै आफै हो त्यसको जिउँदो प्रमाण भएन। पुष्पलाललाई अगाडि राखियो भनेर पुष्पलालले भने जस्तो गरी पार्टी निर्माण, उहाँले भने जस्तो गरी अहिले नेपाली क्रान्तिको, नेपाली जनताको मुख्य समस्या के हो, जसरी उहाँले त्यति बेला सामन्ती तन्त्र, सामन्तवाद, निरङ्कुश राजतन्त्र मुख्य दुश्मन हो नेपाली जनताको, नेपाली क्रान्तिको प्रहारको निशाना यही हो भनेर ठोकुवा गर्नुभयो र अडिएको अडियै गर्नुभयो। गद्दार भने पनि, दलाल भने पनि, जे जे भने पनि उहाँ त्यसमा अडिनु भयो। हामीले सिक्नुपर्ने यो कुरा हो। आज हामीले पुष्पलाललाई सम्मान गर्नुको अर्थ के हो त? नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो, छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरुको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्?